अब यी यो नाकाहरू बाबुराम भट्टराईको साथले पैसा खाए, यिनीहरूले खाएर के भने त तपाईँको रामवरण यादवलाई त्यतिखेर बीपी कोइराला थाहा छैन, खानेहरू खाले राजा, भारतीय पैसाले राजा खाले। तर के छ अहिले त आएर के त कसै खाले
मञ्चमा आइदिनु होला कृपया।
राजाले मेरो को नासो जनतालाई बुझाइ भएर दैबक्सियो।
हामी आज अझै 2 घन्टा यहाँ छौँ।
अब त्यो बेला आयो, जनताको नासो लिने प्रचण्डे, जनताको नासो लिने शेरे देउबा र जनताको नासो लिने खड्गे ओली, यिनीहरूले देश खाए।
छोटो मिठो आफ्नो भनाइराख्न चाहने साथीहरू, सान्दर्भिक भनाइराख्न चाहने साथीहरू नाम टिपाइदिनु होला। अहिले एसपी शाहजीलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन म हार्दिक आग्रह गर्दछु।
यतिखेर महाराजले बोली बक्सेको, महाराज ज्ञानेन्द्र सरकारले बोली बक्सेको समय सान्दर्भिक छ।
एसपी शाहजी पृथ्वी पथ केन्द्रित रहेर सिद्धार्थबाट महाराजधिराजको
अझै उहाँ असर्टिभ भएर जनताको सामु आउनुपर्छ।
304औं पृथ्वी जयन्ती लगायतका यावत विषयलाई लिएर आज सबैले आफ्नो भनाइ राख्न सक्नुहुनेछ।
अब त उहाँको वक्तव्यले मात्रै, अब तपाईँको त्यो विज्ञप्तिले मात्रै हुँदैन, जनता ओर्लिन्छन्, जनता ओर्लिन्छ।
कृपया एसपी शाहजी। धन्यवाद दर्शक मित्र,
तर महाराज, यी पापी पाखण्डी, यो प्रचण्डे, यो शेरे, यो खड्गेलाई क्षमा दिबक्सेला, क्षमा दिबक्सेला, यी कुपुत्र, यी कुपात्रहरूलाई सबैलाई मिलाएर एक बनाएर हाम्रो मुस्लिम, हिन्दू, तपाईँको चाहिँ यो बौद्ध सबैलाई एक बनाएर लैबक्सेला।
जति लामो रात भए तापनि बिहान त हुन्छ हुन्छ, यी भ्रष्टाचारीहरूको दुनियाँ चिहान त हुन्छ हुन्छ। पृथ्वी तिमीलाई म सलाम गर्छु जसले यो देश बनायो। पृथ्वी तिमी चाहिँ साँच्चीकै एउटा इतिहास रच्यो, जसले नेपाल राष्ट्रको निर्माण गर्यो तिमीलाई म सदा सलाम गर्छु र आउने पुस्ता तिमीलाई सलाम गरिरहनेछ।
र अब ढिला नगरौँ। र विशेष गरेर नेपालका पूर्व सैनिकहरू, मेरो विनम्र अनुरोध छ, अब धेरै नकुरौँ।
तिमीलाई योगदान कहिल्यै बिर्सिने।
लाग्न सक्छ। त्यसैले मैले भन्न खोजेको के भने तपाईँ हामी सबैजना 47 सालभन्दा अगाडि काठमाडौँभन्दा बाहिर थियौँ। धेरै जसो यहाँ उपस्थित भएकाहरू हामी काठमाडौँभन्दा बाहिर थियौँ। आफ्नै जमिन थियो, आफ्नै बारी थियो, आफ्नै घर थियो, आफ्नै झुपडी थियो। हामी आफ्नै साग फलाउँथ्यौँ, आफ्नै आलु फलाउँथ्यौँ, आफै दाल फलाउँथ्यौँ, आफै धान फलाउँथ्यौँ, आफै कोदो मकै फापर फलाउँथ्यौँ। तर समृद्धिको सपना भूत देखाएर तँ लडिस् भने रोल्पाको सोझो मगरलाई तँ लडिस् भने काठमाडौँमा रोजेर घर पाउँछस् भनेर कन्फ्युजमा कन्भिन्स गरेर कम्युनिस्टहरूले जनता उकासेर यो देशमा राजाले केही दिएन भन्न सुहाउँछ? यो देशमा सबैभन्दा धेरै कसैले दियो भने राजाहरूले दिए, त्योहरू बाँकी कसैले दिएको छैन।
सुहाउँदैन, सुहाउँदैन।
त्यो योगदानको अगाडि अरूको योगदान केही पनि होइन। तपाईँहरूसँग 10 आना जग्गा छ भने 1 आना जग्गा देशको नाममा दिन सक्नुहुन्छ? कसले दिनुहुन्छ भन्नु त? 10 बिघा जग्गा छ भने 1 बिघा जग्गा देशको नाममा दिन सक्नुहुन्छ? जसले 1,47,181 वर्ग किलोमिटर भूमि दियो, आज त्यसको विषयमा प्रश्न बनाउने, हाँसोको पात्र बनाउने, पृथ्वीनारायण शाहलाई थुक्ने, त्यो काँछा थुक्ने मान्छे त्यो एउटा देखिन्छ। जहिले पनि डलर खाएर, युरोपियन युनियन र विदेशीका पैसा खाएर पृथ्वीनारायण शाहको शालिगमा थुक्ने, तँ यहाँ आइज, तेरो मुखमा हामीले मुत्ने, तेरो मुखमा हामी मुत्ने। पृथ्वीनारायण शाह हाम्रो प्राण हुन्, हाम्रो आत्मा हुन्, हाम्रो राम हुन्, हाम्रो भगवान हुन्।
आज हामीलाई यो नासो सुम्पिनु भएको छ र आज यो नासोलाई यो राष्ट्रकै अपराधीहरूले यो देशलाई, यो देशको अस्मितालाई मेटाउने दुष्प्रयास गरिरहेका छन्। त्यो यही सिंहदरबारबाट मेटाउने प्रयास भइरहेको छ। यही सिंहदरबारमा यो राष्ट्रका विरुद्ध उभिएका शक्तिहरू, यही सिंहदरबार अस्ति जलाउनेहरू आज यही भित्र बसिरहेका छन्। के यो नेपाली जनताले सहेर बस्न सक्छन्? आज जसले यो सिंहदरबार जलायो, सुशीला कार्कीहरूले सिंहदरबार जलाउने र आज त्यही बस्न मिल्छ कि मिल्दैन? तपाईँहरू भन्नुहोस्। आज यो राष्ट्रको चाहिँ अस्मितामाथि प्रहार गर्नेहरू यही बस्न मिल्छ कि मिल्दैन? हो, त्यहीसम्म हामी पुगेर सन्देश दिनुपर्छ। अहिले त्यही गेटमा पुगेर सबैजनाले सन्देश दिनुहोस्। अब यो सिंहदरबार जलाउनेहरू, यो देशको अस्मितालाई बेच्नेहरू त्यहाँ बस्न लायक छैनन् र तिमीहरूले एउटा।
शाहको फोटा मुटुमा भित्र हाल्न दिने भए पनि हान्थ्यौँ, बुझ्नुभयो नि?
त्यो मुटुमै राख्न पर्ने खोलेर सबैलाई किन देखाइरहनु भयो त?
नेपालीहरूलाई विशेष गरेर त नेपालीलाई र नेपाललाई माया गर्ने मान्छेको लागि मैले देखाउन चाहन्छु। सबैको राजा आउँछन्, राजा आउँछन् जब कि नेपालीहरूको बुद्धि दिमागमा पलाउँछ नि।
के राजा आउलान् त? कहिले आउँछन्? अब नेपालको बुद्धि कहिले आउँछ त?
नेपालीहरू अहिले नेपाली जनता नेपाली नै छैन त तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
नेपाली जनता कुन छन्?
नेपालमा तपाईँले म एउटा कुरा भनिदिउँ, नेपालमा म जस्तो नेपाली पाउन धेरै गाह्रो छ, बुझ्नुभयो? म जस्तो नेपाली भइदिया भए
तपाईँले अहिलेसम्म योगदान गरेको कुराहरू भन्नुहुन्छ तपाईँ जस्तो नेपाली।
राष्ट्र सुन्नु, राष्ट्र र राष्ट्रियताको लागि मरिहत्ते गर्ने, आफ्नो धर्म संस्कृति आफ्नो पहिचानको लागि मरिहत्ते गर्ने युवा पाउन तपाईँलाई अहिले।
आज चाहिँ एउटा त इतिहासको सम्मान छ, अर्को चाहिँ राष्ट्र संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने यहाँले जोरदार माग गरिरहनु भएको छ।
हो,
अहिले के सोचिरहनु भएको छ यहाँले?
अहिले श्री 5 महाराज राज सरकारबाट पहिलोपटक नेपाली सेनाको सेनापति र मेरो भूमिका छ। पहिला देश बिग्रेला कि भन्ने चिन्ता थियो, अब देशै नरहला कि भन्ने चिन्ता भयो। त्यसो भएको हुनाले विदेशमा रहेका नेपालीहरूलाई पनि सधैँका लागि नेपाली रहनु छ, नेपाली पासपोर्ट बोकेर हिँड्नु छ, नेपाल आउँदा तपाईँले पैसा बुझाएर नेपाल बस्नुपर्ने छैन भने, सधैँका लागि नेपाली रहने हो भने नेपाली अनुहारका विदेशीहरूले चुनावबाटै नेपाललाई विदेशीको जिम्मा लगाउन नदिने हो भने अब राज संस्थाका लागि तयार रहनुहोस्, म तयार छु भनेर हुकुम भएको सन्दर्भमा, त्यो सन्देश जारी भएको सन्दर्भमा र पहिलोपटक यो पशुपतिनाथले कल्याण गरून् नभनिकन त्यो पनि छँदैछ, तथापि गुरु गोरखनाथको सम्झना गरेर, गुरु गोरखनाथको सम्झना गर्नु भनेको लड्नका लागि तयार हुनु हो, भूमि बचाउनका लागि तयार हुनु हो। गुरु गोरखनाथ भनेको भूमिको देवता हो। त्यसो भएको हुनाले भूमिका लागि साँच्चै एउटा शान्ति युद्ध लड्नका लागि महाराज राज सरकारबाट चाहिँ सन्देश जारी भएको छ। सबैले उठ्नका लागि अब तयार अवस्थामा रहनुहुन्छ भन्ने यो माहौलले देखाएको छ। अहिले म त्यो सोचिरहेको
आज धेरै ठुलो माहौल देख्नुभयो यहाँले।
एकदमै धेरै ठुलो, यो सानो कुरा होइन, जहाँ तपाईँले सम्पूर्णतिरबाट आवाज सुनिरहनु भएको छ। अहिले यो माइक लिएर तपाईँ र म सँगै यतातर्फ जाउँ, यता जाउँ, यता जाउँ, हरेक मान्छेलाई तपाईँ गएर राजा चाहनुहुन्छ कि यही विदेशी दलाल गणतन्त्र चाहनुहुन्छ भनेर सोध्नुहोस्। हरेक नागरिकले राजा चाहन्छु भन्छ, हरेकलाई सोध्नुहोस्। त्यसो भएको हुनाले योभन्दा अर्को माहौल के चाहिन्छ?
तर सर अब फेरि उहाँले पहिले पनि पूर्व शाहले पहिले भनिसक्नु भएको छ कि सबै दलको सहमति नभइकन म आउँदिनँ भनिसक्नु भएको छ, कि अब सबै दलको सहमति हुन्छ जस्तो लाग्छ यहाँलाई?
एकदमै सही हो, एकदमै सही हो। अहिले राजाले अरू दलहरूले जस्तो योभन्दा पहिला जस्तो विदेशीसँग लडेर आफ्नै देश विरुद्ध गोली हान्ने, हान्न लगाउने, आगो लगाउन लगाउने आह्वान गर्नु भएको छैन। सहमतिका लागि राजाबाट आह्वान भएको छ। हाम्रो राजाले अरू नेताहरूले जस्तो जाऊ तोडफोड गर, आगो लगाऊ भनेर भन्ने आदेश दिँदैनन्। नेताले जस्तो राजाले सधैँभरि सहमतिको आह्वान गर्ने हो। यो पटक पनि सहमतिको आह्वान भएको छ र राष्ट्रिय सहमति बिना तपाईँले चुनावको नाटक गरे पनि, अरू जे जे गरे पनि समाधान निस्कँदैन, समृद्धि कायम हुँदैन, प्राप्त हुँदैन भनेर संविधानमा चाहिँ राजाबाट हुकुम भएको छ।
तर केही शीर्षस्थ नेताहरू भारत गइसके, मेरो लोकतन्त्र बचाइदिए भन्न गइसके भन्ने कुरा आइसकेको छ।
कुनै पनि मान्छे बिरामी हुँदाखेरि आफ्नै देशमा किन उपचार गर्दैन? आधुनिक चिकित्सा विज्ञानले के भन्छ भने मन जहाँ रमाउँछ त्यहीँ छिटो निको हुन्छ, औषधिले निको हुँदैन। त्यसैले उनीहरूको देशमा मन रमाउँदैन रहेछ भन्ने कुरा वैज्ञानिक ढङ्गले पुष्टि भएको छ। र हामी अहिले फेरि पनि यो बुझ्छौँ कि देशमा मनमा माया देशको नभएका नेताहरू छन्, त्यसैले उनीहरू त्यसो गर्छ।
अनि अब यो सङ्केत चाहिँ राष्ट्र संस्था पुनर्स्थापना हुने सङ्केत आजको माहौलले देखायो।
सङ्केत मात्रै होइन, प्रमाणित।
एउटा अभिभावकको रूपमा राज संस्था चाहिने, एउटा विदेशको दलाल, एउटा चाहिँ नि विदेशीलाई मान्ने, त्यो किसिमको चाहिँ नि दुई पाटो भइसकेपछि आज यो एकता दिवसको उपलक्ष्यमा सम्पूर्ण नेपालीहरू एकजुट भएर चाहिँ नि अब यो नेपालै नरहने भन्ने अवस्थामा अब यो नेपाललाई बचाउन सम्पूर्ण एक ठाउँमा आउनु हुन म अनुरोध गर्छु।
अब यी यो नाकाहरू बाबुराम भट्टराई जस्ताहरूले पैसा खाए, तिनीहरूले खाएर के गर्यो त? मलाई तपाईँको रामवरण यादवलाई फाल्यो। त्यतिखेर बीपी कोइराला थाहा छैन, फालिहरू फाल्यो भारतीय पैसाले राजा फाल्यो। तर के त अहिले त आएर के त कसै फाल्यो
मञ्चमा आइदिनु होला कृपया।
राजाले मेरो को नासो जनतालाई बुझाइ भएर दैबक्स्यो।
हामी आज अझै 2 घन्टा यहाँ छौँ।
अब त्यो बेला आयो, जनताको नासो लिने प्रचण्डे, जनताको नासो लिने शेरे देउबा र जनताको नासो लिने खड्गे ओली, यिनीहरूले देश खाए।
छोटो मिठो आफ्नो भनाइराख्न चाहने साथीहरू, सान्दर्भिक भनाइराख्न चाहने साथीहरू नाम टिपाइदिनु होला। अहिले एसपी शाहजीलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन म हार्दिक आग्रह गर्दछु।
यतिखेर महाराजले बोली बक्सेको, महाराज ज्ञानेन्द्र सरकारले बोली बक्सेको समय सान्दर्भिक छ।
एसपी शाहजी पृथ्वी पथ केन्द्रित रहेर श्रीपाद बडा महाराज
अझै उहाँ असर्टिभ भएर जनताको सामु आउनुपर्छ।
304औं पृथ्वी जयन्ती लगायतका यावत विषयलाई लिएर आज सबैले आफ्नो भनाइ राख्न सक्नुहुनेछ।
अब त उहाँको वक्तव्यले मात्रै, अब तपाईँको त्यो विज्ञप्तिले मात्रै हुँदैन, जनता ओर्लिन्छन्, जनता ओर्लिन्छ।
कृपया एसपी शाहजी। धन्यवाद दर्शक मित्र,
तर महाराज, यी पापी पाखण्डी यो प्रचण्डे यो शेरे यो खड्गेलाई क्षमा दिबक्सेला, क्षमा दिबक्सेला, यी कुपुत्र कुपात्रहरूलाई सबैलाई मिलाएर एक बनाएर हाम्रो मुस्लिम, हिन्दू,
जति लामो रात भए तापनि बिहान त हुन्छ हुन्छ, यी भ्रष्टाचारीहरूको दुनियाँ चिहान त हुन्छ हुन्छ। पृथ्वी तिमीलाई म सलाम गर्छु।
जसले यो देश बनायो, पृथ्वी तिमी चाहिँ साँच्चीकै एउटा इतिहास रच्यो।
तपाईँको चाहिँ यो बौद्धिक सबैलाई एक बनाएर लैबक्सेला र अब ढिला नगरौँ। र विशेष गरेर नेपालका भूतपूर्व सैनिकहरू मेरो विनम्र अनुरोध छ, अब धेरै नकुरौँ।
जसले नेपाल राष्ट्रको निर्माण गर्यो तिमीलाई म सदा सलाम गर्छु र आउने पुस्ता तिमीलाई सलाम गरिरहनेछ। तिम्रा योगदान कहिल्यै बिर्सिने।
प्रजातन्त्र दिएन, बोल्न दिएन भन्ने कुरा भनिरहेको छ। यो एकदम बिल्कुल गलत हो। किनभनेदेखि जनताले विश्वास गरेर पठाएका शासकलाई राज्य गर्न दिएर जनताले चाहे अनुसार र शासकले राज्य गर्न गरेन भने जनताले कुरा उठाउँदाखेरि यो सरकार भएन भनेर कुरा उठाउँदाखेरि जनताको आवाज सुनेर कदर गरेर शासकलाई परिवर्तन गर्ने, चेन्ज गर्ने काम गरिएकोलाई शासक गरेको भन्न मिल्दैन।
म सिंहदरबारबाट अगाडिबाट प्रत्यक्ष लाइभमा छु होइन, प्रत्यक्ष भिडियो गरिरहेको छु।
त्यसकारण जनताको आवाजलाई समेटेर जनताकै कुरालाई बुझेर बुझाएर बुझ्ने काम गरेर शासक अर्को चेन्ज गर्ने काम गरेकोलाई शासन गरेको भन्न मिल्दैन। यदि त्यसो हो भनेदेखि जनताले चाहे अनुसार कुरा गरेको अनुसार एउटा मेयरले त्यसो गर्यो भनेर त्यसलाई चाहिँ तानाशाही भन्यो भने त्यो जनताको आवाज पनि एउटा तानाशाही हुन जान्छ। त्यसकारण यो कुरा भन्न मिल्दैन।
एकैछिन दाजु, देश यतिखेर गम्भीर राजनीतिक सङ्कटमा छ, अन्तर्राष्ट्रिय भूराजनीतिक सङ्कट एकातिर छ भने अर्कोतर्फ आन्तरिक राजनीतिक पार्टीहरूको द्वन्द्व छ, नेपाली नागरिकहरूको द्वन्द्व छ। यस्तो अवस्थामा भर्खरै मात्र पृथ्वी जयन्ती हामी मनाइरहेका छौँ, आज मात्रै पृथ्वी जयन्ती मनाइरहेका छौँ। यसको सान्दर्भिकता अथवा यो विश्व भूराजनीतिक सङ्कट र आन्तरिक राजनीतिक सङ्कटको बिचमा पृथ्वी जयन्तीले के अर्थ राख्छ?
यो देशको परिस्थिति र यो नेताहरूको व्यवहारले गर्दाखेरि जनताले पनि सबैले बुझिसकेको छ यो नेताहरूको नै कर्म यस्तो यिनीहरूको क्रियाकलाप नै गलत हो भनेर। अब जनताहरूमा चाहिँ मतलब भइसकेको छ कि राज संस्था चाहिन्छ भन्ने कुरा आइसकेको छ। त्यसकारण पनि अब विदेशी र अन्तर्राष्ट्रिय चाहिँ खेलबाल यहाँ बढी भएको बढी चलेकोले जनतामा पनि आशा आएको कि राज संस्था भएको बेलामा त्यस्तो भएको थिएन। अब यो विदेशीको चलखेल भएर नेपाल नष्ट हुनु भन्ने भइसक्यो। त्यसकारण राज संस्था चाहियो भने जनतामा पनि आशय पलाइसकेको छ। यो त झन् आवश्यक भइसकेको छ। यसको अहिलेको सन्दर्भमा यो झन् अति अपरिहार्य भइसकेको छ।
विदेशी लगायत पश्चिम
सिंहदरबार अगाडिबाट हामी प्रत्यक्ष लाइभमा छु होइन, एकदम सूर्य गरेको बाक्लो उपस्थित भएसँगै पृथ्वीनारायण शाहको साथीमा झन्डा फुलमाला अर्पण भइसकेको छ। अनि यता फोटो खिच्ने साथीभाइहरू धेरै हुनुहुन्छ है, एकदम व्यापक बाक्लो उपस्थित रहेको छ। देख्न सक्नुहुन्छ यता बाजा गाजा सहित एकदम रमाइलो कार्यक्रम पनि भइरहेको छ होइन। म पनि फोटोमा माल्यार्पण गरेर हामी सबैजना अब एकछिन चिया नास्ता खाएर अनि कार्यक्रममा हामी अगाडि बढ्नेछौँ है त। जेएनजी आन्दोलनमा जलाएको भग्नावेश भएको यो सिंहदरबार अझै पनि अब त्यहाँ अगाडिबाट कार्यक्रम सुरु हुनेवाला छ। सबैजना देख्न सक्नुहुन्छ, एकदम बाक्लो उपस्थित छ होइन। नेपाली संस्कृतिको साथ बाजा गाजासहित होइन यहाँ कार्यक्रम नाच कार्यक्रम झ्याली दरबारसहित होइन एकदम रमाइलो कार्यक्रम भइरहेको छ। हजुरहरू यहाँ देख्न सक्नुहुन्छ होइन।
एउटा चाहिँ यो राष्ट्र निर्माणको अगुवाई गरेको संस्थाको प्रतिनिधिले त्यसरी हिजो गम्भीरतापूर्वक अभिव्यक्ति दिने कुराले सम्पूर्ण नेपालीहरूको मस्तिष्क हृदयमा चाहिँ घचघच्याइरहेको छ कि मुलुक एउटा गम्भीर सङ्कटतर्फ जाँदैछ। यो सङ्कट मोचन गर्ने जिम्मेवारी हामी सबैको हो। हामी एक ठाउँमा आएर यसलाई मोचन गर्नुपर्छ।
कस्तो सङ्कट हो, को को एक ठाउँमा आउनुपर्छ भन्ने हुन्छ तपाईँ?
सबै नेपालीहरू एक ठाउँमा आउनु पर्यो।
भने केपी ओली, शेरबहादुर देउवा, प्रचण्डसँग तपाईँहरू एक ठाउँमा आउनु पर्यो होइन? त्यही
केपी ओली, शेरबहादुर देउवा मात्र होइन, यो देशका प्रत्येक नागरिकहरू एक ठाउँमा आउनु पर्यो।
तर सबै नागरिकहरू त एकीकृत छैन नि त राजसत्ताको मुद्दालाई लिएर। उनीहरू त गणतन्त्र, फेडरलिजम भन्दा उत्कृष्ट व्यवस्था के हुन सक्छ र भन्दैछ।
अब गणतन्त्र भन्ने नै कहाँ छ यहाँ? अस्ति भाद्र 23 र 24 गते यति धेरै मान्छे मारिसकेपछि गणतन्त्र भन्ने छ र नेपालमा?
तर नेपालको संविधानले त गणतन्त्र मान्छ नि त, अहिले राजसत्तालाई कुन स्पेस दिएको छ?
संविधानभन्दा माथि जनता छन्, संविधानभन्दा माथि चाहिँ नेपाली नागरिक हुन्, यो देश छ।
होइन, जनताले बनाएको संविधानभन्दा माथि जनता कसरी हुन्छ र विकिरणजी?
जनताले कहाँ बनाइयो? जनताले बनाएको संविधान भएको भए
जनताका प्रतिनिधिले बनाएका हुन्।
जनताका प्रतिनिधिले बनाएका हुन् भन्ने कुरा अहिले पुष्टि भयो त। जनताको
प्रतिनिधि कसरी भयो भन्ने कुरा पनि हो त।
जुन संविधानले अस्ति धेरै युवाहरूको रगत पियो, यो धेरै मान्छे मर्न बाध्य बनाएको कसरी जनताको हुन सक्छ?
त्यसमा यो संविधानलाई मान्नुहुन्न तपाईँहरू।
यो संविधान समाप्त भइसक्यो, कोमामा छ। केही मान्छेले यसलाई फेरि पुनर्जीवित गर्ने प्रयास गरेका छन्। अब नवीन समझदारी हुनुपर्छ, सर्वपक्षीय सहमति मार्फत यो राष्ट्रले हल खोज्नुपर्छ।
त्यसो अब तपाईँको चुनावको तयारी के छ?
निर्वाचन भन्ने कुरा त यसले मुलुकलाई सङ्कटबाट पार लाउन सक्दैन। निर्वाचनमा मान्छेहरू जाने, जनतामा आफ्नो कुरा राख्ने कुरा स्वाभाविक होला, तर यो निर्वाचन यही पुरानै निर्वाचन प्रणालीले यो देशमा अब चाहिँ समाधान दिनेवाला छैन।
तर पनि राप्रपाबाट त तपाईँ चुनाव लड्दै हुनुहुन्छ नि।
अहिले मेरो त्यस्तो कुनै निर्वाचनको तयारी छैन। निर्वाचनको माध्यम मार्फत नेपाली जनता कहाँ गएर जुन अस्ति हाम्रो विद्रोह भएको छ त्यो भावनालाई तल तलसम्म लैजाने एउटा चाहिँ माध्यमको रूपमा हामीले यसलाई प्रयोग गर्न सक्छौँ।
त्यसो अबको निकाय चुनाव होइन।
निर्वाचनले समाधान दिँदैन। निर्वाचन गर्न सकिन्छ, जबरजस्त गर्न सकिन्छ, सेना प्रहरी सबै लाएर जनतालाई गोली फेरि हानेर निर्वाचन गर्न सकिन्छ, तर त्यसले देशलाई समाधान दिँदैन।
हस्, धन्यवाद।
धन्यवाद।
आउनु
तपाईँ यही बस्नु, धैर्य गरेर बस्नु न, भर्खरै आइरहेको
भाइ
तयारी, त्यसो तयारी नै भएन।
हामी सँगै छौँ हामी होइन। अहिले दाजुभाइहरू एकदम
जे पनि केही पनि खान तयार छ, गोला सोला जे पनि खान तयार छ।
होइन, सकारात्मक। ल ल भन्यो मैले, भयो भयो।
केही हुन्न, यहाँ मान्छे चाहियो।
भयो भयो
आज बस्नु भने होइन, सिंहदरबारभित्र।
बाजागासहित यहाँ नाचगान पनि एकदम रमाइलो भइरहेको छ। हेलो सबैजनालाई नमस्ते। म आज पृथ्वी जयन्तीको अवसरमा सिंहदरबार अगाडि आएको छु। यहाँ एकदम हाम्रो राप्रपाको एकदम कार्यक्रम छ आज होइन, एकदम भव्य रूपमा कार्यक्रम छ। पृथ्वी जयन्तीको सबैलाई शुभकामना। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको आज जन्मदिनको अवसरमा होइन, म एउटा कार्यक्रममा आएर छु। यहाँ पछाडि देख्न सक्नुहुन्छ यहाँको शालिगमा फुलमाला अर्पण भइरहेको हुने कार्यक्रम भइरहेको छ। हजुरहरू देख्न सक्नुहुन्छ यता यहाँ सिंहदरबार एकदम बाक्लो उपस्थिति देख्न सक्नुहुन्छ हजुरहरूले।
समाधान कस्तो हुन्छ राजा ज्ञानेन्द्रलाई अब
ज्ञानेन्द्रलाई अभिभावक बनाएर राज्यमा अरू जेनजी भाइहरूलाई हालेर योग्य विज्ञ पढे लेखा युवाहरू छन् तिनलाई राखेर राज्य शासन चलायो भने केही वर्ष राज्य शासन राम्रो चल्न सक्छ।
त्यसो भए राजा पनि लामो समयको लागि विकल्प भएन।
लामो समयको लागि राज संस्था हो, राजा होइन, संस्था चाहिँ हो। संस्था श्री पेच र राजदण्ड हामीलाई चाहिन्छ।
केपी ओली तपाईँलाई कस्तो लाग्छ?
अब म व्यक्तिवादी कुरामा छैन। केपी ओली राजनीतिज्ञ हुन् तर घमण्डी राजनीतिज्ञ हुन्। उनी मभन्दा ठुलो अर्को व्यक्ति कोही छैन भन्छन्।
त्यसो भए हर्क साम्पाङले पनि त त्यही भन्छ, मभन्दा ठुलो कोही छैन।
हरका साममा बालक हुन्, विद्यार्थी हुन्, उनी कर्ममा आएका छन्, उनलाई म सम्मान गर्न चाहन्छु। तर उनले अब सही बाटो निर्धारण गर्छन् कि गर्दैनन्, यो देशको भविष्यमा देशलाई बचाउनका लागि उनी अगाडि बढ्छन्।
गोरुवाको बेचीको एकदम बोर्डरको खम्बा भयो भने फुलमाला लाएर पूजन हुन्छ, नत्र भने तिनको पनि त्यही दुर्दशा हुन्छ, जुत्ताको माला लाएर घुमाउँछ। रवि लामिछाने भाइ पनि यी केटाकेटी भाइ हुन्, यिनको जग छैन, यिनको जग छैन, यी उम्लिएका हुन्। उम्लिएको केही खेरलाई मात्रै ज्वालामुखी जस्तो हुन्छ, त्यो तलको तरल पदार्थ केही उम्लिएको सकिएपछि त्यो भाँडो रित्तो हुन्छ। विकल्प।
देख्नुहुन्छ पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण भएको छ। एकदम बाक्लो उपस्थिति छ सबैजनाहरू। एकदम पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण भएको सँग यहाँ नारा जुलुस भनिएको छ। यहाँ सुरक्षाकर्मीको एकदम बाक्लो उपस्थिति पनि देख्न सक्नुहुन्छ। सिंहदरबार अगाडि गेटमा छु म अहिले। यहाँ दर्शकवृन्द, आज हामी राजावादीको कार्यक्रममा आइरहेको छु। आज पृथ्वी जयन्तीको सबैलाई शुभकामना।
कब्जा गर्ने हो, गोली खान तयार हो, मर्न तयार हो, छातीमा बन्दुक गोली खान तयार हो, फर्किने हो, जाने हो, सबैजना राजा देश बचाऊ, सबै जाने हो, सकिन्छ, जाने हो।
म पृथ्वी जयन्तीको कार्यक्रममा यहाँ सिंहदरबारमा अगाडि छु होइन। यहाँ एकदम राजावादीहरूको एकदम आज पृथ्वी जयन्तीको अवसरमा कार्यक्रम छ एकदम। म दाई, मेरो दाई पनि हुनुहुन्छ होइन। अनि हामी यता कार्यक्रममा आएको छु।
त्यसमा सबैजना जाऊ है त, अब साथ गरेर। हामीसँग हिजो एक्लै हुनुहुन्थ्यो भने आज लाखौँ लाख जनताले राज संस्थाको आवश्यकता देख्नु भएको छ।
देख्न सक्नुहुन्छ आज पृथ्वी जयन्तीको अवसरमा एउटा व्यापक कार्यक्रम
उहाँलाई मन्तव्य 5 मिनटभित्र सकाइदिनुको लागि सबै यो 75 जिल्लाबाट आउनुभएका नेपाली छ, त्यो विषयमा कुरा राखिदिनुको लागि विभिन्न दललाई गाली गलौज होइन, अब हामीले अभिभावक कसरी फर्काउने भन्ने विषयमा राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
सिंहदरबार।
डाक्टर साहबलाई ताली बजाइदिनु होला।
आदरणीय उपस्थित जनसमुदायहरू, मैले 63 सालमा मलाई कुन शक्तिले शक्ति प्रदान गरियो, म वीर हस्पिटलको इमर्जेन्सीमा काम कार्यरत हुँदाखेरि लेखेको यो ऐतिहासिक कविता आयो। 63 सालमा मैले यो एक्लै आएर पृथ्वीनारायण शाहको जनसमुदाय यति सभा यसरी चाहिँ जमघट भएको देख्दाखेरि मलाई खुसी लागेको छ र यो राष्ट्रले चाहिँ नि साँच्चीकै एउटा माहौल सृजना गर्छ भन्ने मलाई उत्तेजना र आवेगले चाहिँ नि हामीले सक्दैनौँ। हामीले संवेदनालाई चाहिएको कोसु सरकारको समर्पणमा लेखेको कविता 63 सालमा लेखेको कविता। देश यो नेपाल बनाइदियो, तिम्रै पौरखको कमाई देश यो नेपाल बनाइदियो। माली हौ तिमी देशका जननीका, माली हौ तिमी रैतीका जननीका, जनजातिका फुलका माली हौ तिमी देशका रैतीका जननीका, जनदेशका जनजातिका।